साग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साग्रेसँग मनका कथामा आज अलि भिन्न खाले कथा, एउटा महिलाको कथा जसले आफ्नो स्वास्थ्य कसरी बिग्रिँदै गयो भन्ने कुरा बेलैमा चाल पाउनै सकेनन् र उनी व्हिलचेयरमा बस्न बाध्य भइन्। त्यो बीचमा धेरै आरोह अनि अवरोहको कथा, खैर आरोह भन्दा पनि अवरोह धेरै भएको कथा, अर्थात् डाउनफल मात्र भएको कथा। शरीर यसरी बिग्रियो कि पछि उठेर हिँड्ने चाहना नै तुइएको कथा। अब यस उपरान्त म के गरौँ, काललाई पर्ख्यौँ वा आत्महत्या गरौँ भन्ने कथा। कथा निलमको कथा। सुरुवात म कहाँबाट गरौँ, कसरी गरौँ, आफै अल्मलिरहेको छु, रन्थनिरहेको छु अनि मौन हुन्छु। सायद जन्मजातै अपाङ्ग भएको भए या पछि कुनै दुर्घटनावश अपाङ्ग जीवन अपनाउन परेको भए अरूलाई व्यक्त गर्न सहजै सकिन्थ्यो होला, अगाडि बढ्न पनि कुनै दुविधा रहन्थेन होला। तर खोइ के भनौँ, न कुनै दुर्घटना न जन्मजातै अपाङ्ग, तर पनि यस्तो जीवन भोगिरहेको छु, जिइरहेको छु। जन्म 2048 साल 4 महिना 6 गते इटहरीको बलिया भन्ने गाउँमा भयो। 3 दिदीपछि मेरो जन्म। मेरो नाम निलम अर्थात् नर्मदा। आज पनि कतिपय विकट गाउँतिर छोरी जन्मियो भन्दा नाक खुम्चाउने अनि छोरा जन्मियो भन्दा हर्षित हुने परिवार र आफन्त छन् भने 48 सालतिरको त कुरै छोडौँ। यो समाजमा शारीरिक पीडा त अधिकांश महिलाहरूले भोग्थे नै, तर मेरो मम्मीलाई म उहाँको पेटमा हुँदा मानसिक तनाव पनि त्यति नै थियो। अन्ततः म जन्मिएँ 3 छोरी पछिको फेरि छोरी भएर। सायद प्रेग्नेन्सी पिरियडमा शारीरिक र मानसिक तनाव धेरै झेल्नु परेर होला मम्मीले मेरो शारीरिक र मानसिक स्वास्थ्य नर्मल बच्चाभन्दा अलि असाधारण भइदियो। बच्चैबाट म अरू बच्चाभन्दा शारीरिक हिसाबले कमजोर थिएँ। जुनै पनि क्रियाकलाप गर्न त गर्थेँ, तर असहज र असाधारण पाराले। त्यसैले मलाई आफ्ना आफन्त, साथीभाइ र छिमेकी सबैले गिज्याउँथे। हिँड्दाखेरि के गरी हिँडेको भनेर मेरो क्रियाकलापमाथि खोट लगाउँथे। त्यसैले पनि होला सानैदेखि कसैको अगाडि पनि केही क्रियाकलाप गर्न मन लाग्दैन थियो। म हतपत कुनै पनि क्रियाकलाप गर्न मन गर्दैन थिएँ। जति जति मेरो उमेर बढ्दै गयो म अझै असामान्य हुँदै गएँ। 14 वर्षको भएपछि मेरो बुवाले पहिलोचोटि चेकअप गराउन लानुभयो। के कारणले ममा असाधारणपन बढ्दै गएको रहेछ भनेर धरानको BP Koirala institute of health साइन्समा लिएर जानुभयो र त्यही अनुरूप केही दिन भर्ना गर्नुभयो। तर स्थिति सामान्य रहेन। मेरो बुवा हस्पिटलमा मलाई भर्ना गरिसकेपछि झन् रक्सी खाने, मम्मीसँग झगडा गर्ने गर्न लाग्नुभयो। बानी त यो उहाँको पुरानै थियो, अहिले पनि छ। उता हस्पिटलमा भर्ना हुँदा यता घरमा बुवाको त्यो हालत अनि मेरो 17-18 वर्षको दुई दिदीहरू हस्पिटल बसेर डाक्टरले भने बमोजिमको चेकअप गराउँदै थिए। अचम्मको कुरा, मेरो सम्पूर्ण रिपोर्टहरू नर्मल नै आए, डिस्चार्ज पनि भएँ। तर डिस्चार्ज गर्दा डाक्टरले भनेका रहेछन्, एकचोटि यिनलाई इन्डिया लिएर जानु है, एमआरआई गराउनुपर्छ। नेपालमा एमआरआई मेसिन आइसकेको थिएन। दिदीहरूले के बुझे थाहा छैन, त्यतिकैमा मलाई हुन्छ भन्दै घर लिएर आए। घरमा कस्तो कुरा सम्प्रेषण भयो थाहा छैन, तर हल्ला चल्यो, निलमलाई केही पनि भएको थिएन, सब ठिक छ रे, होल बडी चेकअप गर्दा पनि केही देखिएन, भनेपछि स्वास्थ्य नै छे। आफैले लापरवाही गरेर लत्तो छोडेर अल्छी भएर शरीरमा समस्या बढेको हो रे। हल्का फुल्का गाईगुइँ यो पनि चल्यो कि एकचोटि इन्डिया चाहिँ लिएर जानु भनेको छ भनेर। तर बुवाको रक्सी खाने बानी, मम्मीको घर व्यवहार हेर्नुपर्ने मजबुरी अनि म केटाकेटी बुद्धि, शारीरिक समस्या खासै नभएको जस्तो मानेकाले मेरो चेकअप रिपोर्टमा त्यति ध्यान दिइएन। त्यसको 5-6 महिनापछि ज्वरो आउन लाग्यो। वर्षमा एकचोटि यस्तो ज्वरो आइ नै रहन्थ्यो। त्यसैले गम्भीर रूपमा कसैले पनि लिएनन् मेरो बिरामीलाई। सायद जमाना पनि त्यस्तै थियो होला, बिरामीको खासै मतलब गरिँदैन थियो, हे निको भइहाल्छ नि भन्ने हेलचेक्राइ थियो। तर 2060 सालबाट म हिँड्न नसक्ने भएँ। त्यसको 2 वर्षसम्म बहिनीको सहयोगमा मात्र स्कुल जान थालेँ। 2 वर्षपछि मेरो पढाइ रोकियो। पहिलो कारण थियो 9-10को मर्निङ क्लास हुने, 8सम्म त स्कुलको गाडीमा जान्थेँ, त्यसपछि त स्कुल जान पनि समस्या भयो। दोस्रो कारण म जेनदार विद्यार्थी थिइनँ, त्यसै पनि स्कुलबाट मैले पढ्नै पर्छ भनेर कसैले फोर्स गरिदिएनन्। त्यसरी मेरो 2062 सालबाट पढाइ च्याप्पै रोकियो। मेरो पढाइ रोकिएसँगै शारीरिक र मानसिक रूपमा एकदम स्वतन्त्र भएँ। अर्थात् अब नपढिसके पछाडि, स्कुल नगइसके पछाडि मेरो शरीरमा फरक त पर्छ नै। बढ्दो उमेरसँगै कति इच्छा र चाहना अनि सपना थिए, त्यसमा पनि फरक पर्यो। स्वास्थ्यको कारणले धेरै समस्या झेल्नु परिरहेकै बेलामा, त्यसमाथि परिवारमा राम्रो वातावरण नभएको अवस्थामा म 20 वर्ष लाग्दा नलाग्दै सुगर भयो। सुगर भएपछि चाहिँ फेरि बीपी कोइराला हस्पिटलमा गयौँ। त्यति बेला चाहिँ एमआरआई मेसिन आइसकेको थियो र एमआरआई भयो पनि। तर एमआरआई गर्न ढिलो भएकोले सुगर पनि बढिसकेको कारणले पूर्ण रूपमा ठिक नहुने डाक्टरको प्रतिक्रिया आयो। तर पनि फेरि डाक्टरले अर्को हस्पिटल रिफर गरिदिए। म रिफर भएको हस्पिटल जान पाइनँ। कारण के थियो भने पारिवारिक आर्थिक स्थिति। 68 सालको अन्तिमतिर बेसरी सुगर देखा पर्यो र अर्को विडम्बना 69 सालको अन्तिम महिनामा मुटुको रोगको कारणले मम्मीको पनि मृत्यु भयो। त्यसपछि मेरो शिरबाट मम्मीको छत्रछाया मात्रै गुमेन, म यताउता हिँडडुल गर्ने मेरो स्वतन्त्रता पनि अब मजाले गुमेको थियो। मेरो व्हिलचेयर जर्नी सुरु भएको थियो। यो कथा यो बिन्दुसम्म आइपुग्दा मैले व्हिलचेयर प्रयोग गरेको 11 वर्ष पुग्यो। ममा वंशानुगत कहिले ठिक नहुने रोग छ भन्ने कुरा थाहा पाएर, अर्थात् मलाई हिँड्न मात्र समस्या भएर मैले व्हिलचेयर प्रयोग गरेको थिइनँ। ममा त वर्षै पछि झन्झन शारीरिक समस्या थपिँदै जाने एक किसिमको अभिशाप पाएको जस्तो थियो। मलाई सामान्य क्रियाकलाप गर्न पनि समस्या भइरहेको थियो। त्योभन्दा पनि समस्या मेरो जन्मदाता अर्थात् मेरो मम्मीको मृत्यु भएको वर्षको केही समयपछि मैले व्हिलचेयर युज गर्न थालेकी थिएँ। मैले कुनै हस्पिटल वा डाक्टर अथवा फिजियोथेरापिस्टको सल्लाहमा फिजिकल रिह्याब गरेर व्हिलचेयर पाएको वा व्हिलचेयर प्रयोग गरेको थिइनँ। अब बाध्यता भइसकेको थियो। मम्मी जिउँदो हुँदा कहिले पनि दुःख सार्वजनिक गर्नुहुन्न भन्ने चाहनामा हुनुहुन्थ्यो। जस्तोसुकै कठिनाई पनि सकेसम्म आफै सम्हाल्नुहुन्थ्यो, नसके छोडिदिनुहुन्थ्यो, तर कसैसँग सहयोगको याचना गर्नुहुन्थेन। सुरुमै फिजियोथेरापी हस्पिटल वा फिजिकल रिहेबिलिटेसन सेन्टर बिना नै व्हिलचेयर कसरी पायो भनेर धेरैजना अचम्मित हुनुहुन्थ्यो। तर यहाँ कारण यस्तो थियो, मेरो मम्मीको मृत्युपछि एकजना स्पाइनल इन्जुरी भएको दाइले मलाई शारीरिक समस्यामा देखेर केही सहज होस् भनेर उहाँको पुरानो व्हिलचेयर मेरो बुवालाई पठाइदिनु भएको थियो। त्यसपछि सुरु भएको थियो मेरो व्हिलचेयर जर्नी। त्योभन्दा अगाडि म लत्रेर भए पनि यताउता सर्थेँ। व्हिलचेयर सुरु गरेको सुरुवाती दिनहरूमा त एकदमै प्रफुल्लित भएको थिएँ, किनभने म अरूले घिस्याएको भरमा 2 वर्षसम्म भित्र बाहिर गर्थेँ। त्यसरी बसिरहेको मान्छेलाई व्हिलचेयर पाउँदा आफ्नै खुट्टा नै पाए जत्तिको भएको थियो।
आफै हिँड्न र कुनै कुनै काम गर्न बाहेक सम्भव भएसम्म प्राय क्रियाकलापहरू आफै गर्ने भएको थिएँ। व्हिलचेयर पाउनुभन्दा अगाडि 4 वर्ष जति म वाकरको सहाराले भित्र बाहिर त गर्थेँ। वाकर पनि मलाई अपाङ्ग संस्थाको मानिसहरूले दिएका थिए। त्यसै बेलादेखि समाजबाट फरक व्यवहार पाउँदै आएकी थिएँ। त्यहीमाथि अब व्हिलचेयर प्रयोग गर्न थालेपछि त ममा अर्कै खाले भावना विचार आउन थाल्यो। कस्तो खाले भने म यो समाजको होइन, मेरो समाज संसार छुट्टै छ। झन् त्यसपछि त म अपाङ्ग संस्थातिर आबद्ध भएँ र अपाङ्ग संस्थातिर आबद्ध भएपछि त म पुराका पुरा बदलिएँ। मेरो सोच बदलियो, मेरो विचार बदलियो, व्यवहार बदलियो र सब थोक बदलियो मेरो। कस्तो भने मलाई मेरो परिवारले जतिसुकै राम्रो व्यवहार गरे पनि म आफै नकारात्मक भइहाल्ने सोचले अनि विचारले त्यस्तो भएको थिएँ। 70 सालदेखि 79 सालसम्म अपाङ्ग संस्थातिर यसरी हिप्नोटाइज भएँ कि म के भन्नु। अपाङ्ग सङ्घ संस्थाको मान्छेहरूको बाहेक अरू मान्छेहरूको कुरा गराई व्यवहार सब नेगेटिभ लाग्थ्यो। अपाङ्ग संस्थाले कुनै पनि प्रोग्राममा ट्रेनिङमा बोलायो भने आफूलाई फाइदा छ कि छैन, गर्न सक्छु कि सक्दिनँ, जान सहज होस् कि नहोस्, केही नसोची जान तयार हुन्थेँ। अनि बिस्तारै बिस्तारै म अरूको आशमा भरमा पर्न थालेँ। सायद सङ्गत अनुसारको फल त हुनै पर्यो नि। खासमा मैले परिवारबाट या कोही अग्रज आफन्तको सल्लाहमा अपाङ्ग संस्थातिर आबद्ध भएको भने होइन। व्हिलचेयर युजर भएपछि समाज परिवारबाट सोच विचार र व्यवहारले अलग्गिँदै गएको थिएँ म। यतिकै सकिँदैन मेरो कथा। यो त मैले आधा कथा मात्रै भने। सबै संस्था त्यस्तो हुँदैनन्, आफ्नो मनोभावनाले पनि निर्देशित गर्छ। सायद मेरो सङ्गत कस्तो थियो भन्ने कुराले पनि निर्धारण गर्ला। 79 सालबाट झन् स्वास्थ्यमा गाह्रो पर्न थाल्यो। त्यसै त म पहिलेदेखि कसैले भनेको नटेर्ने, आफ्नो मनले भनेको बाहेक अरूले भनेको कुराहरूलाई म व्यवहारिक मान्दैन थिएँ। सायद यो नै मेरो कमजोरी हुन पुग्यो। 74 सालतिर मैले फेसबुकबाट एकजना स्पाइनल इन्जुरी भएको दाईलाई चिन्ने मौका पाएँ। इन्डियामा बस्नुहुँदो रहेछ उहाँ। उहाँसँग कुराकानी भयो। मैले फेसबुक चलाउन थाल्दादेखि नै व्हिलचेयर चलाउँथेँ। म सङ्घ संस्थामा पनि आबद्ध भइसकेको कारणले फेसबुकमा खालि व्हिलचेयर प्रयोग गरेको पुरा फोटो प्रोफाइल पिक्चर राख्थेँ। त्यसकारण मलाई व्हिलचेयरमा देख्नुहुने सबैले सोध्नुहुन्थ्यो, के कारणले व्हिलचेयर प्रयोग गर्नुभएको, पढ्दै हुनुहुन्छ कि छोड्नुभयो, अहिले के गर्दै हुनुहुन्छ, आदि इत्यादि। मलाई त्यो दाईले पनि पहिलोपटक त्यस्तै बारेमा प्रश्न राख्नुभयो। मैले जवाफ दिएँ, म एक्सिडेन्ट वा कुनै कारणले स्पाइनल इन्जुर्ड भएको मान्छे होइन, यस्तो यस्तो कारणवश मैले व्हिलचेयर प्रयोग गर्नु परेको। अनि आजभोलि के गर्दैछौ त? केही पनि गर्दिनँ, यत्तिकै घरमा परिवारसँग बस्छु, रोगी छु। उहाँले जवाफ दिनुभयो, काठमाडौँमा एउटा स्पाइनल इन्जुरी रिह्याब छ, त्यो INGO हो, त्यहाँ पैसा लाग्दैन, व्हिलचेयर युजरहरूलाई पढ्छु भन्नेलाई पढाइदिन्छन्, राम्रो व्यवस्था छ, कुनै पनि ट्रेनिङ गर्छु भन्नेलाई ट्रेनिङको पनि व्यवस्था गराइदिएका छन्, व्हिलचेयर युजरलाई आत्मनिर्भर बनाउँछन्। एकचोटि मात्र प्राप्त गर्ने जिन्दगी किन यसरी फोकट्या खेर फाल्छौ? तिमी रोगी छौ, अशक्त छौ, हो बुझेँ, तर एकचोटि तिमी त्यहाँ गएर मान्छे कसरी कसरी सङ्घर्ष गरेर बाँचिरहेका छन् देख्छौ, बुझ्छौ अनि महसुस हुनेछ तिमीलाई आफू कति व्यर्थको जिन्दगी बाँचिरहेको छु भनेर। मलाई उहाँको यति कुरा सुनेर ठिकै लाग्यो। सोचेँ, मेरो भविष्य जिन्दगीको बारेमा यति धेरै सम्झाउने त मेरो आफ्नोले पनि गर्नुभएका थिएन। हिजो भर्खर चिनेको मान्छेले मलाई यस्तो राम्रोसँग सम्झाएको सायद आफै जस्तै व्हिलचेयर प्रयोग गर्ने भएकोले होला। समस्यामा भएको मान्छेले अर्को समस्यामा भएको मान्छेलाई देख्छ भनेर केही राहत मिल्यो। यो कुरा मैले घरमा भने, थाहा छैन राम्रोसँग कन्भिन्स गर्न सकेँ सकिनँ, के बुझ्नुभयो थाहा छैन, तर घरकाले मलाई त्यो संस्थामा लान राजी भए। 8-9 महिनापछि पुर्याइदिए।
म त्यो संस्थामा ट्रेनिङको लागि गएँ, तर त्यो संस्थाको बारेमा बुझाइदिने दिदी इन्डियामा बस्नुहुन्थ्यो। उहाँले त्यहाँको स्टाफ दिदी चिनाइदिनु भएको थियो, जसको भरमा म त्यहाँ पुगेको थिएँ। तर दिदी केही दिनका लागि बिदामा हुनुहुँदो रहेछ। इन्जुरी हुनुभएको ट्रिटमेन्ट गरेर पुनर्स्थापित गराएर केही गर्न सक्नेहरूलाई, अलि एक्टिभ हुनेहरूलाई आत्मनिर्भर गराइँदो रहेछ। जहाँ हस्पिटल जस्तो वार्ड पनि रहेछ। ग्राउन्ड फ्लोरमा हस्पिटल अनि अप्पर फ्लोरमा ट्रेनिङ सिक्न आउनेहरूलाई राखिँदो रहेछ। त्यस ठाउँमा जोसँग कुरा गरेर गएको थिएँ उहाँ नै नभएपछि मलाई वार्डमा एडमिट गरियो। मेरो शारीरिक समस्याको चेक जाँच अनुसन्धान हुन थाल्यो। मेरो अभिभावक मलाई त्यहाँ पुर्याउन मात्र गएका थिए। त्यहाँ पनि एउटा सानी फुची सहयोगी थिइन्। उनीहरूको साथमा मलाई त्यो संस्थामा छोडिदिए र मलाई त्यहाँ पुर्याएर भोलिपल्ट नै मेरा अभिभावक घर फर्किए। बिहिबारको दिन पुगेको थिएँ म त्यहाँ। शुक्रबार त्यत्तिकै, शनिबार आइतबार अफ हुने रहेछ। अनि सोमबारबाट त्यहाँको स्पाइनल डक्टरले एमआरआई गर्नुपर्छ, तर यहाँ मेसिन नभएको कारणले काठमाडौँ जानुपर्छ भने र काठमाडौँको हस्पिटल रिफर गरिदिए। म गएको त्यो संस्था काठमाडौँवाला होइन रहेछ, काभ्रे, पैँसेपाटी, बनेपा छेउमा पर्दो रहेछ। र मलाई त्यो रिहेबिलिटेसनमा एडमिट गरेको 4-5 दिनदेखि डक्टरले गार्जेनलाई बोलाउनुहोस्, गार्जेनलाई बोलाउनुहोस् भनिरहेका थिए। तर मेरो बुवा भने 2 महिनामा आइपुग्नुभयो म भएको ठाउँमा र मलाई एमआरआई गर्न लिएर जानुभयो। तर पनि उहाँले डाक्टरलाई नभेटी जानुभयो आफ्नो घर। त्यहाँको डक्टर, स्टाफ, ट्रेनिङ सिक्न आउने सबैले मलाई, यहाँसम्मको बिरामी अनि बिरामी कुरुवाले पनि सोध्न लागे, तिम्रो आफन्त कोही छैनन्, परिवारमा को को छन्, तिम्रो अभिभावक किन आउनु भएन, आदि इत्यादि प्रश्नहरू। त्यसपछि म डाक्टर, स्टाफ जो भेट्यो तर्सिन लागेँ, किनकि उनीहरूको त्यही प्रश्न हुन्थ्यो, दोहोरिरहन्थ्यो, तिम्रो घरबाट मान्छे किन नआएको। 2-2.5 महिना बितिसके पछाडि त्यहाँको बिरामी कुरुवालाई वा स्टाफलाई थाहा थियो कि भुक्तभोगी मलाई आखिर म आफ्नै खुसीले गएको थिएँ त्यहाँ, त्यसैले कसैलाई केही भन्ने गुनासो गर्ने ठाउँ नै थिएन। म केही सिक्छु भनेर गएको थिएँ, मनोरञ्जनको लागि थिएन, उपचारको लागि पनि गएको थिइनँ। व्हिलचेयर युजर भएर पनि ट्रेनिङ गरेर आत्मनिर्भर बन्ने सोचले गएको थिएँ, तर बिरामी बनेर वार्डमा एडमिट भइरहेँ। के सोचेर गएको थिएँ, के भएँ। त्यहाँको बसाइको अनुभव राम्रोसँग लिन पाइनँ। 2.5 महिनापछि मेरो अभिभावक त्यहाँ आइपुग्नुभयो र डाक्टरसँग मेरो रिपोर्ट सुन्नुभयो। स्पाइनल इन्जुरी रिहेबिलिटेसनको डाक्टरले स्पाइनल प्रब्लम देखायो र देखाउनु कुनै नौलो कुरो थिएन। त्यसैले मलाई पनि स्पाइनल सम्बन्धी रोगले त्यस्तो भएको हो, यो वंशानुगत रोग हो र 100% मान्छेमा 2-3 जनालाई लाग्ने रोग हो, यसको उपचार सम्भव छैन। यति भन्दै गर्दा फिजियोथेरापी गर्यो भने चाहिँ समस्या यहाँभन्दा बढ्न पाउँदैन अनि फिजियोथेरापी गरेन भने चाहिँ समस्या अझै बढ्दै जान्छ र अन्त्यमा बोली पनि बन्द हुन सक्छ भनेर झन् डर भरियो। त्यसैले घर बस्दा पनि हात खुट्टा चलाइराख्नु, शारीरिक अभ्यास गरिराख्नु भनेर डिस्चार्ज गरिदिए। म त्यो संस्थाको कुरा अझै लेख्न थाल्यो भने फेरि कथा नै अर्को बन्न सक्छ। त्यसकारणले मुख्य मुख्य घटनाहरू लेखेँ। कति छुट्याएँ होला त्यो लेख्न सक्दिनँ म। फेरि अभिभावकले मलाई इटहरी घर लिएर आउनुभयो। घर आएपछि सुने निलमलाई उपचार गर्न काठमाडौँ लगेको रे, कति खर्च भयो रे, तर उपचार सम्भव नहुने भनेपछि डाक्टरले फर्काइदियो रे। यो रे अनि रेकै मार्फत फैलियो यस्तो हल्ला। खासमा किन फैलियो र कति मात्रामा कसरी फैलियो त्यो कुरा मैले थाहा पाइनँ। म गएको एनजिओ थियो, त्यहाँ म ट्रेनिङमा परेको भए केही खर्च लाग्ने थिएन, तर वार्डमा एडमिट भएकोले औषधि, चेक जाँच, फिजियो, एमआरआई यताउता गरेर खर्च लाग्यो वा लागेन त्यो भन्दिनँ, तर गाउँमा जुन खाले हल्ला भएको थियो त्यति चाहिँ कदापि लागेको थिएन। त्यो खाले हल्ला सरासर गलत थियो। मलाई झन् मनोबल गिर्यो। उपचार 10% भयो होला, 90% त हल्लै मात्र भयो। तर जति पटक मेरो उपचार चल्थ्यो त्यति नै पटक फिजियोथेरापी हुन्थ्यो। मेरो यो पटक पनि त्यस्तै भयो। हस्पिटल लग्दै नलगेको, उपचार गर्दै नगरेको मलाई घरबाट भन्दिनँ म। हो लगेको हो, उपचार पनि गरेको हो, तर पुरापुरी नगरेको कारण मेरो स्थिति झन् नाजुक हुँदै गयो। मम्मी हुँदासम्म आर्थिक समस्या थियो। घरमा मम्मी एक्सपायर भएपछि कसैलाई के मतलब भएन, उसको जिन्दगी हो, सपरोस् कि बिग्रोस् भन्ने व्यवहार भयो। हो त्यस्तै भयो मेरो जिन्दगी।
तर मलाई फिजिकली प्रब्लम भएको स्टार्टिङ फेजमा मलाई एउटा रिह्याबको स्टाफले मेरो फिजिकल कन्डिसन हेरेर खुट्टाको वेट लो अर्थात् पावरलेस भएको हो, त्यसै कारण खुट्टाले नर्मली हिँड्न समस्या परेको हो, खुट्टाको पावर बढाउनको लागि फिजिकल एक्सर्साइजमा जोड गर्नुपर्छ। 14-15 वर्षको उमेरमा सायद सुरुवाती चरणमै खासै समस्या नभएर पनि होला, टिनेजमा अरूभन्दा फरक कमजोर हुनु परेर पनि होला, अरूले गिज्यालन वा होचेलन भनेर पनि होला, कुनै क्रियाकलापमा भागै लिइनँ, गर्दै गरिनँ। मेरो अभिभावकले पनि केही गर्न दिनु भएन, नगर भन्दा भन्दै झन् गरेर बिग्रियो भने, लड्यो भने उल्टै गाली गर्नुहुन्थ्यो। त्यो डरले पनि एकदमै नराम्रो प्रभाव पार्यो। त्यसैले म केही गर्दैन थिएँ। तर मेरो आफन्तहरू मैले अल्छी कारणले केही नगरेको भन्ने सोच्थे। कोही कोही भन्ने गर्थे, बसेर भए पनि हातखुट्टा चला न, जसरी सक्सेस उसरी मर्याक मुरुक पारिराख जिउ, अल्छी नगर, अहिले अल्छी गरिस् भने पछि झन् समस्या हुन्छ। त्यसैले उहाँहरूले भने बमोजिम केही सिकेको र केही आफैले सकेको फिजिकल एक्सर्साइज गर्न खोज्थेँ। तर त्यहीँबाट मेरो फिजिकल कन्डिसन झन् बिग्रियो। बिना थेरापिस्ट, बिना सहयोगी, जसरी पाए त्यसरी फिजिकल एक्सर्साइजले असर राम्रो गरेन। त्यस्तै भएर मलाई राम्रोभन्दा नराम्रो असर गर्यो। तर यो समस्या बुझ्नुभन्दा पनि मभन्दा अग्रजहरूले हो तँलाई एक्सर्साइजले हो झन् राम्रो हुँदै गरिरहेछ, सुरु सुरुमा अलि गाह्रो भएको, बिस्तारै बानी पर्दै जान्छ, सजिलो हुन्छ, एक्सर्साइज नगर्दा चाहिँ गाह्रो हुने हो भनेर उल्टो सल्लाह दिन थाले। होसियार होला त नि भनेर मक्ख पर्दै स्टार्टिङ फेजमा मैले मेरो पैताला नर्मली नटेकिँदै मैले अनेक तिगडम गर्न थालेँ। जे नै गर्दा पनि पैतालापट्टिको भाग सुरुमै उचालिन्थ्यो भने अगाडि औँलापट्टिको भाग जोडसँग दबिन्थ्यो। त्यसैले त्यति बेलादेखि नै म खुट्टाको सपोर्टले भन्दा हातको सपोर्टले ज्यान सम्हाल्थेँ र कुइनाले ब्यालेन्स गर्न थालेको थिएँ। र यसरी नै ज्यान थाम्ने बानी पारेछु। अनि त ज्यानको ब्यालेन्स झन् बिग्रिँदै गयो। अनि 2-2.5 महिनापछि मलाई फेरि इटहरी घर लिएर आइयो र मेरो दिनचर्या फेरि पहिले जस्तै बित्न थाल्यो। कि अपाङ्ग संस्थातिर गयो, कि गाउँतिर डुल्यो, कि घरमै बस्यो। म त्यो आइएनजीबाट फर्केको केही महिना भएको थियो होला। यस्तै नजिकैको स्पाइनल इन्जुरी हुनुभएको 7-8 जना साथीहरू मिलेर इटहरीमा पनि अपाङ्ग संस्था खोल्नुपर्छ भन्दै लाग्नुभएको रहेछ। त्यसको लागि अपाङ्ग व्यक्ति खोज्दै हुनुहुँदो रहेछ। अनि मैले व्हिलचेयर युज गरेको देखेर मलाई पनि त्यो संस्थामा आबद्ध हुन बोलाउनु भयो, त्यहाँको सदस्य बनाउनु भयो। हुन त व्हिलचेयर युज गरेदेखि म अपाङ्ग संस्थातिर एकदम इन्ट्रेस्ट राख्थेँ। झन् आफ्नै ठाउँमा अपाङ्ग संस्थाको सदस्य भएपछि त कुरै छोडौँ। मलाई त्यो आइएनजिओबाट डिस्चार्ज दिँदा भनेका थिए, तिमीले फिजियोथेरापी एक्सर्साइज गर्न नछोड्नु, कन्टिन्यू गरिराख्नु। हुन त फिजियोथेरापी र एक्सर्साइज गरेर ठिक हुने रोग होइन, तर रोकथाम अवश्य हुन्छ। त्यसै पनि मलाई 14-15 वर्षको उमेरमा एउटा अपाङ्ग पुनर्स्थापना संस्थाले एक्सर्साइज गर्यो भने 75% सम्म राम्रो हुन्छ भनेको थियो। खासमा मलाई त्यो सुनेदेखि थेरापिस्टको निगरानीमा फिजियोथेरापी गर्न मन थियो, तर घरको परिस्थिति र अवस्थाले मेरो मनको कुरा मनमै रहिरहेको थियो। आइएनजीबाट फर्केको 7-8 वर्षपछि आफैले फिजियोथेरापी सेन्टर पत्ता लगाएर होम फिजियो गर्न थालेँ। मैले होम फिजियो गर्न थालेको थाहा पाएपछि मेरो एकजना आफन्तले बरु मन लागेको ठाउँमा घुम्न जा, मन लागेको खा, मन लागेको लगा, रमाइलो गर, यसरी थेरापी जोइन गरेर पैसा किन फोकट्याइ फाल्छस्? तँलाई हस्पिटल नलगेको हो? तँलाई डाक्टरले नभनेको हो र? स्पाइन सम्बन्धी रोग हो यो, यसको उपचार सम्भव छैन, अनि फेरि किन जबरजस्ती गर्छेस्? हो, यसरी मेरो मन अनि मनोबल दुइटै चटक्कै मर्यो। त्यसपछि मेरो कुन हविगत भएको होला? म उनीहरूलाई सम्झाइरहन्थेँ कि मलाई स्पाइन सम्बन्धी समस्याले यस्तो भएको हो, नभन्नु पनि किन। म गएको नै स्पाइनल इन्जुरी रिहेबिलिटेसनमा थिएँ अनि स्पाइन समस्याले यस्तो भएको भन्नु के नौलो कुरा थियो र? यति सुनिसकेपछि मेरा आफन्तहरूले भन्न लागे, तेरो पैसा हो, तँलाई जसरी चलाउन मन लाग्छ चला, मात्र हामीले सम्झने कुरा हो, बाँकी तेरो खुसी। खासमा त्यो होम थेरापी मैले घरमै आफ्नै खुसीले आफ्नै पैसाले गर्न थालेकी थिएँ। मैले फिजियोथेरापी गर्छु, खुट्टाको समस्याको लागि हस्पिटल जान्छु भन्दा मैले आफन्तको वचन नसुनेको होइन, त्यही भएर कसैलाई केही भन्नै मन लागेन।
4 महिना होम थेरापी गरेँ अनि 6 महिना पुगेपछि भने थेरापी सेन्टरमा महिनाको 5000 सफरी रिजर्भ गरेर गरेँ। थेरापी गरुन्जेल बडी पेन रिलिफ भयो, तर प्रोग्रेस केही पनि भएन। हुन्थ्यो पनि कसरी? 14-15 वर्षदेखि सुरु भएको समस्या 30-31 वर्ष पुगेपछि अझ रोग कति लाग्यो होला। सन्चो हुन त्यति सजिलो थिएन। मैले त मात्र मनको सन्तोष पुरा गरेको थिएँ। यसरी थेरापी गरेर 2.5-3 लाख सकेँ, तर प्रोग्रेस हुनुको साटो झन् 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 कमजोर हुँदै गएँ। 10 महिना थेरापी गरेर त्यत्रो पैसा खर्च भयो। आफ्नो मान्छे बिना गएकोले दुनियाँको नाना भाते सुन्न पर्यो। जे भए पनि एउटा अनुभव भयो। मान्छे अशक्त छ अनि आफ्नो मान्छे भएन भने बाहिरको मान्छेले कति हेप्ने, कति कति फाइदा लुट्न खोज्ने अनि कति वचन लगाउने गर्दो रहेछन्। त्यसको 2 वर्ष यत्तिकै बसेँ। थेरापी गर्दा प्रोग्रेस खासै नभए पनि बडी पेन भने मजाले रिलिफ भएको थियो। तर थेरापी जान छोडेपछि त शारीरिक दुखाइ अझै थपिन गयो, त्यसमाथि समस्या पनि। मैले थेरापी छोड्नुको कारण थियो आर्थिक समस्या। मलाई घरबाट थेरापीको लागि भनेर खर्च दिनुभएको थिएन। मैले त सिर्फ आफ्नो अपाङ्ग भत्ता जोगाएर राखेको पैसा त्यही चलाएकी थिएँ। त्यति धनाढ्य परिवारको पनि थिइनँ म। दुःख, बिमार पर्दा, गाह्रो साह्रो पर्दा गर्ने नसक्ने चाहिँ हुनुहुन्थेन मेरो परिवार। र केही समयपछि मेरो दिदी जुन माइली हुनुहुन्थ्यो, उहाँ जापानबाट आउनुभयो र हत्तपत्त मनका सबै कुरा दिदीसँग गर्न लागेँ। खासै दिदीसँग कुरा त सेयर गर्दैन थिएँ, तर पनि सानैबाट मनमा लागेको कुराहरू, चित्त नबुझेको कुराहरू डिस्कस हुने गर्थेँ। सायद त्यही होला दिदीबहिनीको सम्बन्ध, माया पनि रिस पनि। दिदी जापानमा हुँदाखेरि भन्थेँ म, दिदी मलाई अचेल एकदम गाह्रो हुन थालेको छ, बाँच्दिनँ होला म त, रातभरि रोएर छटपटाएर बित्ने गर्छ। रुन कराउनु ठ्याक्कै कारण थाहा हुँदैन, तर रुन कराउन भने छोड्दिनँ म। माइली दिदीको छोरी हामीसँगै बस्थिन् र राति म सुत्ने रुममै सुत्थिन्। सायद म त्यसरी राति राति रुँदा कराउँदा उसलाई डिस्टर्ब हुँदो, इरिटेट लाग्दो। ऊ टिनेजकी थिए, स्कुल जाने बच्चा। टिनेजमा वृद्धदेखि रोगीदेखि झर्को लाग्नु स्वाभाविक थियो। त्यसैले उसले आफ्नो बाबा मामु अर्थात् मेरो दिदी भिनाजुलाई भनेछे, निलम आन्टी आजकल रातभरि रोको रोइ गर्नुहुन्छ, कारण सोद्धा पनि भन्नुहुन्न, यतिकै बिना कारण रोइराख्नुहुन्छ। अनि दिदी जापानबाट आउनु भएपछि केही दिन रेस्ट गरेर मैले भनेको न्युरोलोजिस्टकोमा लिएर जानुभयो। र ती डाक्टरले 5-6 वर्ष अगाडिको एमआरआई हेरेर स्पाइनल इन्जुरी रिह्याबको रिपोर्ट पनि हेर्न खोजे र ती स्पाइन इन्जुरी रिह्याबको पनि रिपोर्ट हेरेर बिना कुनै चेकअप स्पाइन सम्बन्धी रोगले यस्तो भएको हो, यसको उपचार सम्भव छैन भनेर भनिदियो र इसिजी गर्न र साइकोलोजिस्टकोमा पठाइदियो। त्यसपछि मेरो मुटुमा पनि समस्या देखायो र एन्जाइटी र माइग्रेन पनि छ भन्यो। स्पाइन, हार्ट, माइग्रेन र एन्जाइटीको औषधि दिएर पठायो। माइग्रेन, एन्जाइटी र हार्टको प्रब्लम नहोला भन्दिनँ, तर स्पाइन प्रब्लम यस्तो भएको भन्दा मलाई एकदम चित्त बुझेन, किनकि उहाँले बिना कुनै चेकअप 6-7 वर्ष अगाडिको एमआरआई रिपोर्ट र रिह्याबको रिपोर्ट हेर्नुभएको थियो। उहाँलाई न मेरो विगत थाहा थियो न वर्तमान नै। उहाँलाई त तत्काल हस्पिटलमा देखाइएको त्यो रिपोर्ट र मेरो अवस्था थाहा थियो भने डाक्टरले पनि के भनोस् त। त्यति बेला मेरो चेक जाँच भएको थिएन। तर एकचोटि नसा सम्बन्धी चेकअप गराउँ, तत्कालको एमआरआई रिपोर्ट हेरिरहौँ, के हुँदो रहेछ, एकचोटि एमआरआई गराउँ त भन्नुभएको भए रिजल्ट नेगेटिभ आएको भए पनि मेरो मन सन्तुष्ट त हुने थियो। तर बिना चेकअप नै 6-7 वर्ष अगाडिको रिपोर्ट हेरेको भरमा डाक्टरले त्यसो भनेकोले चित्त बुझेन। तर आफूलाई मात्र चित्त नबुझेर के गर्नु? आफन्त, घर परिवार, आफ्ना इष्टमित्र सबैलाई डाक्टरको कुरामा विश्वास भएपछि म के नै गर्न सक्थेँ र? न त पढेकै थिएँ, न त शारीरिक हिसाबले बलियो नै। त्यही माथि मेरो एकजना आफन्तले भन्नुभयो, अब त चित्त बुझ्यो होला नि, आफैले छानेको न्युरोलोजिस्टको रिपोर्ट सुनेर राम्रो ट्रिटमेन्ट हुन्छ कि कतै पोजिटिभ रेस्पोन्स आइहाल्छ कि भन्ने सोचेर जान्छु भनेको थिएँ। जस्तो भए पनि डाक्टरबाट प्रतिक्रिया सुन्न मात्र जान्छु भनेको थिएँ मैले त्यो हस्पिटल। खै बिरामी नै नबोलेको देखेर हो कि बिरामीको आफन्तले डाक्टरले जे भने पनि विश्वास गरेर हो, बिना चेकअप नै बिरामीलाई त्यस्तो रिजल्ट भनिदिएकोले म सन्तुष्ट भइनँ। म सन्तुष्ट नहुने अर्को कारण म रिह्याबमा बसेर आएको थिएँ, त्यसैले थोरै भए पनि जानकार थिएँ स्पाइनल इन्जुरी पर्सनलाई के के समस्या हुन्छ भनेर, कहाँ कहाँ समस्या हुन्छ, कता कता सेन्स हुन्छ, कता कता हुँदैन भनेर। अनि मेरो न शरीरको अङ्ग न त हात खुट्टा सेन्सलेस भएको थियो, मात्र मेरो खुट्टा वेटलेस भएर ज्यान नथामिएको थियो।
पहिलेदेखि खुट्टाको भारले ज्यान नथामेर कम्मर जता पायो त्यतै बसाएर कम्मरको ब्यालेन्स नै बिग्रिएको थियो। तर अहिले मलाई हेर्ने डाक्टर, थेरापिस्ट सबैले भन्छन् स्पाइन प्रब्लमले समस्या बढ्दै गएको हो, यसको उपचार सम्भव छैन भनेर। नेपालको सबै डाक्टर यस्तै हो कि म गएको हस्पिटलको डाक्टर मात्र यस्तो हो मैले बुझ्न सकिनँ। तर कम्तीमा पनि चेकअप त गर्नु पर्थ्यो। यदि चेकअप गरेर भनेको भए पनि सन्तुष्ट हुन्थेँ, तर बिना चेकअप नै स्पाइन प्रब्लम भनेर सिधै औषधि दिएर पठाइदियो। 10-15 दिनसम्म त त्यसको इफेक्ट केही पनि देखिएन, सन्चो नै हुँदै गएको हो कि जस्तो लाग्यो। तर केही समयपछि त टोयलेट कन्ट्रोल नै नहुन थाल्यो। आएको त थाहा हुने तर रोक्नै नसक्ने। त्यसपछि त मेरो परिवारले मबाट कति दुःख पाए पाए भनी साध्य छैन। पहिले पहिले टोयलेट लगिदिनु र केही केही मात्र गरिदिनु पर्थ्यो। अब त्यो औषधहरू खान थालेपछि त म यति धेरै कमजोर भएँ कि म मेरो साधारण काम पनि परिवारको सदस्य बिना गर्न नसक्ने भएँ। हुन त गल्ती मेरो पनि छ। डाक्टरले नेगेटिभ रेस्पोन्स दिए पनि आफू पोजिटिभ भएर केही गर्नु पर्थ्यो। फिजिकल हिसाबले केही गर्न नसके पनि मेन्टल हिसाबले परिवारलाई आफ्नो फिजिकल प्रब्लमबारे कन्भिन्स गर्न सक्नु पर्थ्यो। आफू इन्ट्रोभर्ट भएको र परिवारलाई आफ्नो समस्या बुझ्न नसक्नुको कारण म यो हालतमा भएँ। अहिलेको मेरो दिनचर्या भनेको बिहानको 9 नभए 10 बजे आन्टीले बेडबाट उठाइदिएपछि मात्र उठ्छु, अनि बाथरुम लगिदिनुहुन्छ, अनि बाथरुमबाट निकालेर खाना दिनुहुन्छ, त्यसपछि औषधि दिनुहुन्छ, अनि कपाल कोरेर लुगा फोहोर भएको छ भने चेन्ज गरेर दिनको 2-3 बजेसम्म बेडमै सुताइदिनुहुन्छ, अनि उठाएर बाथरुम जाने, खाना दिने गर्नुहुन्छ र राति 8-9 बजेसम्म सेम पोजिसनमा हुलचेयरमा बित्छ। त्यस बिचमा मेरो इन्टरटेनमेन्ट भने पनि वा टाइम पास भने पनि मोबाइल मात्र हुन्छ साथमा। परिवारलाई दुःख दिन मात्र बाँचिरहेको छु जस्तो लाग्छ। घरिघरि त लाग्छ सुसाइड गरौँ, म यो लाचारपूर्ण जिन्दगीलाई अब के गरौँ, बाँचौँ कि मरिदिउँ। अब तपाईँहरू नै भन्नुहोस्, यस्तो अपहत्याको जिन्दगी किन र कतिन्जेल बाँचौँ म? 35 वर्ष लाग्दा नलाग्दै अनेकौँ रोगी भएँ। यो गरौँ त्यो गरौँ भन्ने उमेरमा कतिखेर काल आउँछ भन्दै पर्खेर बसिरहेको छु। मनमा कति गाह्रो भइरहेको छ, बुझिदिने कसले? अब त खासै बाँच्न पनि मन छैन, धेरै बाँच्दिनँ पनि होला। कति सपना, चाहना, इच्छाहरू थिए, सबै अपुरै रहे यो जन्ममा। तर अर्को जन्म पाएँ भने आफ्नो स्वास्थ्यमा हेलचेक्राइ गर्दिनँ अनि आफ्नो पुरा हुने सबै सपनाहरू पुरा गर्छु। तर मैले जानी जानी आफ्नो स्वास्थ्यमा हेलचेक्राइ गरेको होइन। के राम्रो गर्दैछु वा के नराम्रो गर्दैछु सिकाउने कोही भएनन्, मात्र उचाल्ने र उकास्ने मान्छेहरू थिए। नाम त लिँदिनँ, तर ती मानिसहरूको सायद उनीहरूको वर्तमान समय त राम्रैसँग बितिरहेको होला, तर मेरो जिन्दगी बर्बाद पारेर खुसी मिलेका उनीहरूलाई एक दिन मेरो आँसुले पक्कै पोल्नेछ। शब्द चयन गर्दा जानिनँ होला, किनकि धेरै पढेको छैन मैले। हजुरलाई मेरो स्टोरी 2 वर्षदेखि पठाउन खोजेको थिएँ, तर स्वास्थ्य स्थिति कारण आफ्नो स्टोरी टाइप पनि गर्न सकिरहेकी थिइनँ। फेरि कहिले टाइप गर्दा गर्दै फर्मेट भइदिन्थ्यो, त्यसै कारण पठाउन सकेकी थिइनँ। तर आज पुरा गरी पठाएको छु, कम्तीमा त्यसमा खुसी लागेको छ। म पनि सानैदेखि लेखन प्रेमी हो, तर खै कसलाई दोष दिउँ, सायद समयले नै मलाई साहित्यमा पाइला चाल्न दिएन, हाल्न पनि दिएन पाइला। आफ्नो कथा पठाउनु मेरो व्यक्तिगत इच्छा, सल्लाह, तर्क, मनसाय, आशा जे जे भने पनि मेरो व्यक्तिगत हो। कथा पठाउनुको उद्देश्य कसैलाई दोष लगाउनु, गुनासो गर्नु वा नराम्रो बनाउनु कदापि होइन, किनकि मलाई लेख्नु मन पर्थ्यो पहिलेदेखि, अहिले पनि एकदम मनपर्छ। त्यसैले मलाई आत्मकथा लेख्ने इच्छा पहिलेदेखि थियो। त्यसैले मैले मेरो यो दुःख वृत्तान्त कथास्वरूप पठाएकी छु। म के गरौँ? म काललाई पर्खेर बसौँ वा आत्महत्या गरौँ? मलाई कृपया सुझाव दिनुहोला। धन्यवाद छ निलमजी, तपाईँले यो कथा पठाउनु भएकोमा। उहाँले थप लेख्नुभएको रहेछ, हजुरको काउन्सिलिङले जस्तोसुकै कठोर र अबुझ मान्छेको पनि मन पगाल्न सक्छ र सोच्न बाध्य बनाउन सक्ने जादु छ हजुरको आवाजमा अनि वाचन शैलीमा। त्यसैले हजुरसँग यो रिक्वेस्ट गर्छु कि मलाई मेरो परिवारले मेरो स्वास्थ्य चेकअप उपचारको लागि अन्तिम एकपटक इन्डिया लगिदिन आग्रह गरिदिनुहोस् न। यो कुरा आफ्नो परिवारलाई आफै नभनेर किन मलाई भन्न लगाएको होला भन्ने सोच्नुहुन्छ होला, किनकि मैले फिजियोथेरापी, फिजिकल रिह्याब सेन्टर जस्तो ठाउँहरूमा उपचारको लागि जानको लागि घरमा धेरैचोटि भनिसकेको छु र पुऱ्याउनु पनि भयो, तर परिणाम सकारात्मक केही भएन। फोकटे शारीरिक कष्ट, समयको बर्बादी र आर्थिक नोक्सानी मात्र भयो। त्यसैले स्वास्थ्यको उपचारको लागि म आफै थाकिसकेको छु र परिवारलाई यहाँ लानु त्यहाँ लानु पनि भन्न नसक्ने भइसकेको छु। त्यसैले हजुर मार्फत मलाई एकपटक उपचारको लागि इन्डिया लिएर जानुहोस् भन्ने अनुरोध गरिदिनु हुन आग्रह गर्छु। मैले धेरै गाह्रो अवस्थामा छु। मेरो पनि हाँस्ने, रमाइलो गर्ने, नयाँ नयाँ अनुभव गर्ने, सुख होस् या दुःखमा सङ्घर्ष गर्ने र जिन्दगीमा थरीथरीका स्वाद चाख्ने इच्छा र चाहना छ। अहिले त मेरो संसार भनेको एउटा मोबाइल भएको छ। दिनरात साँझ बिहान यही मोबाइलमा बित्छ। मेरो मोबाइल बाहेक यो संसारमा केही पनि छैन सर। मलाई परिस्थितिबाट बाहिर निस्किने माध्यम बताइदिनुहोस् र आफ्नो आवाज मार्फत मेरो परिवारलाई त्यति सुझाइदिनुहोस् कि मलाई अन्तिम एकचोटि भए पनि इन्डिया लगेर उपचार गरिदिनुहोस्, नत्र म फेरि भन्छु कि म कालो कुरौँ कि आत्महत्या गरौँ। निलमजी, मैले केही भन्नै पर्दैन। यो कथा उहाँहरूलाई सुनाइदिनुहोस्। सरसर्ती यो कथा सुनिसके पछाडि उहाँहरू आफैले बुझ्नुहुनेछ। र अर्को कुरा, तपाईँले केही सङ्घ संस्थालाई दोष पनि लगाउनु भएको छ, अर्थात् त्यो तपाईँको गुनासो हुनसक्छ, तर हरेक सङ्घ संस्था त्यस्तै हुँदैन। पवित्र भावनाले खोलिएको सङ्घ संस्था हुनसक्छ, अपाङ्गहरूको हितको लागि अपाङ्ग मैत्री संस्थाहरू धेरै हुनसक्छ। तपाईँको सङ्गत, तपाईँ कस्तो ठाउँमा पर्नुभयो त्यसले तपाईँको मनोभाव बदलिएको वा त्यसमा असर पारेको हुनसक्छ। तसर्थ तपाईँलाई आगामी भविष्यको एकदम धेरै शुभकामना। तपाईँ छिटो निको हुनुहोस् र सामान्य तौरले काम कारबाहीहरू गर्न सक्नुहोस्। तपाईँको आफ्नो दिनचर्या सहज बनोस् र तपाईँले पारिवारिक हरेक सपोर्ट पाउनुहोस् र जिन्दगीमा चाहेका हरेक खुसीहरू प्राप्त होस्। हामी सबैको शुभकामना।